पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। यतातत्र सर्वत्र रहनुभएको छ तपाईँ जय कुल देवता टिभी च्यानल हेरिरहनु भएको छ। जय कुल देवता टिभी च्यानलमा तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनलाई यथायोग्य नमन गर्न चाहन्छु। तपाईँ अनि तपाईँको परिवारमा सुख र शान्ति, समृद्धि, उन्नति र प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। जहाँ रहनुभएको छ आराम सकुशल रहनुभएको छ पक्कै पनि आशावादी छु। भगवती कालीको आशीर्वाद, बाह्रमष्ट कुलको आशीर्वादले म पनि आराम सकुशल छु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्स होला, स्किन नगरिकन आनन्दले सुनिबक्स होला। तपाईँले खोजेको, तपाईँले रोजेको, तपाईँलाई चाहेको भिडियो हो, जुन भिडियोले हैन तपाईँको घर परिवारमा तपाईँलाई पनि ठुलो मद्दत पुर्याउँछ, ताकि तपाईँका कुल देवता पनि खुसी हुन्छन्, कार्यमा सफलता, उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, हर कुरामा ठुलो सफलता प्राप्त मिल्नेछ। आजको विषयवस्तुमा लान्छु सिधै, ढिलो नगरिकन। यदि जय कुल देवता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, अल लेखेको बटनलाई क्लिक गर्नुहोला, हाम्रो जय कुल देवता टिभीको सदस्य बन्नुहोला। तपाईँका दुःख कष्ट समस्याका समाधानका लागि कुल र वायु देवी देवता उतार्नका लागि बगेको नम्बर 9844212435 र हाम्रो कार्यालयको नम्बरमा सिधै टेलिफोन गरेर नाम नम्बर टिपाएर आजै कल गरेर तपाईँ आफ्नो सुरक्षा गर्नुहोला। लागौँ विषयवस्तुमा। आजको शीर्षक रहेको छ, जुन शीर्षक छ कार्यमा तपाईँको सफल हुँदैन, जहाँ गए पनि कुलदेवताको दोष देखिन्छ भने कुललाई एउटा भाकल उठाउनुहोस्, तपाईँका सारा रोकिएका कार्य सफल हुन्छन्, ताकि कुलदेवता शिरमा बस्छन्। कुन दिन उठाउने के हो विधि र विधान्तका तरिकाले बुझाउँछु। भिडियो एकदमै ध्यानपूर्वकले हेरिबक्स होला र यदि बुझ्नु भएन भने यसलाई रिपिट गरेर पनि दुईपल्ट भए पनि सुन्नुहोला। अब काम बन्दैन, विदेशको यात्रामा बाधा हुन्छ हैन, जागिरमा बाधा अवरोध हुन्छ, जहाँ गए पनि कुलदेवताको दोष, कुलदेवताको दोष भन्नुहुन्छ, हरेक कार्यमा बाधा र अवरोध मात्रै आउँछ, जहाँ गए पनि कुलकै चित्त बुझेन यति भन्नुहुन्छ भने हजुरले यी तीनवटा अप्सन रोज्नुहोस्। नम्बर 1 शुक्ल पक्ष पूर्णिमाको दिन, नम्बर 2 मा बिहिबार, नम्बर 3 मा गएर पञ्चमी तिथिलाई समात्नुहोस्। समातिसकेपछि हजुरले के गर्नुहोस् भने बिहान उठ्ने, शुद्धतामा रहने, कसैलाई भन्नु पर्दैन, आफै गर्ने। रातो कपडामा तपाईँले चाहिँ 3 मुठी चामल राख्ने, अनि त्यहाँबाट गएर 21 रुपियाँ सिक्का पैसा अथवा 20 रुपियाँ नोट एउटा सिक्का राख्ने, त्यहाँ सुपारी राख्ने, 21वटा ल्वाङ राख्ने, अनि तपाईँले चाहिँ अब त्यहाँ फुल अस्ता धुप राख्ने भन्ने 9वटा 11वटा 5वटा धुप बाल्ने। कुलदेवता आफ्नो कुलको नाम थाहा छ भने जस्तै बाह्र मष्ट कुलदेवता, वृन्दावासिनी, नवदुर्गा देवी भगवती हैन, मष्ट, रोमल मष्ट, खपर मष्ट, के के कुलका नाम छन् आफ्नो कुललाई सम्झिने कुलदेवता। यदि कुलको नाम थाहा छैन भने वंश तपाईँको गोत्र थाहा छ भने भन्नुहोस्, त्यो पनि थाहा छैन भने थर भन्नुहोस्, त्यो पनि थाहा छैन भने म फलानु नामको चाहिँ व्यक्ति हौँ, मेरा कुलदेवता हजुर जहाँ हुनुहुन्छ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता, उन्नति र प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, मेरा सारा काम रोकिए कुलदेवता। आज मैले रातो कपडामा 21 रुपियाँ पैसा राखेँ, भेटी राखेँ, फुल अक्षता धुप राखेँ, 21वटा ल्वाङ राखेँ, यी मेरा सारा कार्य सफल हुन्। शनि राहु केतु जस्ता नवग्रह पनि शान्ति रहन्, जासु शत्रु छन् भने पनि ढलुन्, हर कार्यमा उन्नति प्रगति होस्, सोचे आँटेको चिताएका कुरा पुगोस्। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुनाका बाटा बन्धनहरू खुल्लामा खुल्ला रहन्। कुलदेवता म त निर्दोष छु, मलाई त केही पनि थाहा छैन, हजुरले मेरा सारा कार्य सफल गराइदिनु होला भनेर चाहिँ त्यो धुप चामलमा धुपले घुमाउने। धुपले घुमाइसकेपछि हजुरले एक मुठी चामल फेरि चोखो चामल लिने, टाउकोमा 3 पल्ट छुने, ओम कुलदेवता, ओम नव कुलदेवता अथवा ओम कुलदेवता, हे कुलदेवता मेरो कार्य सफल होस्, मेरो नाम यो हो, मेरो थर यो भनेर चाहिँ सम्झेर त्यो एक मुठी चामल पोकामा हाल्ने, पोकालाई गाँठो पारिदिने। त्यो पोको गाँठो पारिसकेपछि पूजा गर्ने ठाउँमा अथवा तपाईँको चाहिँ छ भने पूजा गर्ने ठाउँमा राख्नुहोस्, छैन भने दराजमा राख्नुहोस् र तपाईँले 21 हप्ता अथवा 3 महिनासम्म त्यो पूजा गरेको ठाउँमा चाहिँ जुन त्यो पोकालाई धुप दिने काम गर्नुहोस्। सकिन्छ दिनकै दिनुहोस्, सकिँदैन हप्तामा एकपल्ट दिनुहोस्, हप्तामा पनि एकपल्ट सकिएन भने महिनामा एकपल्ट धुप दिने काम गरेपछि अब भन्नुहोस् कुलदेवता मेरा रोकिएका कार्य सफल होस्, म हजुरलाई घन्टा दिन्छु अथवा शङ्खा दिन्छु, सयपत्री फुलको माला दिन्छु, हैन जट्टा नरिवल दिन्छु, हजुरले के सक्नुहुन्छ त्यही नै दिन्छु भन्नुहोला, तर यही चाहिँ भन्नु परेन, आफूले सकेको कुरा दिन्छु भन्नुहोला। अनि त्यहाँबाट तपाईँ आफ्नो कार्यक्षेत्रमा अघि बढ्नुहोला।
तपाईका सपनामा पनि केही सुधार आउँछन्, कार्यमा पनि केही सुधार आउँछ, ग्रह गोचरमा पनि केही सुधार आउँछ र तपाईको काम सफल भइसकेपछि जुन पोको छ त्यो पोकोलाई कुल देवताको मन्दिरमा लगेर विसर्जन गर्न पनि हुन्छ। फुल, अक्षता, धूप, चामल, सुपारी, ल्वाङ र त्यहाँभित्र भएको पैसा पनि कुलको मन्दिरमा लान पनि हुन्छ। यदि कुलको मन्दिर छैन, थाहै छैन भने कुनै पनि देवीको मन्दिर जस्तै भगवती कालीको मन्दिर, नवदुर्गा जस्तै भद्रकाली, दक्षिणकाली, महाकाली, हैन, नक्सल भगवती, शोभा भगवती, अष्टभुजा देवी, वृन्दावासिनी देवी, यस्ता यस्ता मन्दिरमा लगेर आफ्नो इच्छा पुरा भएपछि त्यो अर्पण गर्ने, चढाउने र आफूले के भाकल गर्नुभएको छ त्यो पुरा गर्ने। बास यति गर्नाले पनि कुल देवता खुसी हुन्छन्, रोकिएका कार्य सफल हुन्छ, अधुरा काम सफल हुन्छन्। तपाईको काममा रोकावट आएको आइछ भने कुल देवताको नाममा यो अचुक यो काम गर्नुहोस्, सारा कार्य सफल हुन्छन्। र जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कुल देवता सम्बन्धित कुनै कुराको लागि तपाईलाई सोध्न मन लागेमा म्यासेज बक्समा गएर लेख्नुहोला। तपाईले खोजेको रोजेको भिडियो लिएर म आउने ठुलो कोसिस गर्नेछु। दुःख कष्ट पीडाको लागि तपाईको साथमा एकमात्र टिभी जय कुल देवता टिभी, म हरि बोहरा। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। अर्को कार्यक्रममा भेटौँला। समयले फर्को मारिसक्यो। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर बाह्रमस्त कुल देवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।